ल, आजको क्लास पनि हामी सुरु गर्छौँ। हामीले चाहिँ च्याप्टर 3 को चारवटा स्टेप पढ्नुपर्छ अरे, जसमा हामी स्टेप 1 अन्तर्गत थियौँ। स्टेप 1 को फर्मुलाहरूदेखि लिएर एउटा दुईवटा क्वेसन पनि हामीले समाधान गरिसक्यौँ र हामीले 2080 सालको क्वेसन गऱ्यौँ, एउटा 2079 सालको क्वेसन गऱ्यौँ है। र त्यसै गरी यो स्टेप 1 को क्वेसन हो नि त, स्टेप 1 को क्वेसन कता कता छ खोजेर गर्ने हो नि त। र 2077 सालको क्वेसन तपाईँहरूलाई गर्नु भनेको थिएँ। पक्कै पनि 77 र 73 दुईवटै सक्नुहुन्छ, कुनै गर्नुपर्छ भन्नु त। हामीले 79 र 80 साल गरिसकेपछि तपाईँहरूले 77 र 73 दुईवटै सक्नुहुन्छ। स्टेप 1 को क्वेसन सेम टु सेम छ, अङ्क मात्रै फरक होला हैन, केही फरकै छैन क्या त्यो क्वेसन र यो क्वेसनहरू। ल, यो 77 र 73 मा कुनै गर्नुपर्छ भने म गरिदिन्छु, नत्र म 57 सालको क्वेसन गर्छु। च्याट गर्नु त। हामी स्टेप 3 पढ्दैछौँ, सरी के भन्छु म, च्याप्टर 3 पढ्दैछौँ, त्यसको स्टेप 1 को क्वेसन मात्रै गर्दैछौँ हैन। स्टेप 1 को क्वेसन हामीले 79 र 80 सालको क्वेसन गऱ्यौँ है। र यो तिनवटा क्वेसन पनि स्टेप 1 कै हो, एनालाइटिकल लङ क्वेसन सोधेको थियो, एउटा गरिदिनु न। ल, म 73 साल क्वेसन नम्बर 18 गरिदिन्छु है। ओके, ल ठिक छ, सेम चाहिँ सेम नै छ है, सेम नै हो कि त्यही पनि अझ प्र्याक्टिसको लागि म गरिदिन्छु। गर्नु पर्दैन भन्दै हुनुहुन्छ, के गर्ने? तपाईँले गर्नु भएको छ भने म गर्दैन होइन, हिन्ट्स मात्र दिनु, आफै गर्नु। ल म ओहो ल भनिदिन्छु, एकदम राम्रो कुरा गर्नुभयो, ल म भनिदिन्छु है। हेर्नु, 73 सालमा तपाईँहरूलाई आउँदै आउँदैन फेरि भने फेरि मैले गर्नै पर्ने हुन्छ है त, उत्तिकै मैले क्वेसन छोडेको होइन, गर्न सकिन्छ भने मात्रै हो। Assume that it is now January 1 2015, अहिले 2015 जनवरी 1 हो रे, अहिले जति पो होस् हामीलाई के मतलब होइन। 2016 you will deposit Rs 10,000 into a saving account that pays 8%। तपाईँले 2016मा 10,000 रुपियाँ सेभिङ अकाउन्टमा पैसा डिपोजिट गर्नुभयो, जसको चाहिँ 8% ब्याज पाउनुहुन्छ भन्यो भने त्यो 10,000 भनेको के हो त? प्रेजेन्ट भ्याल्यु हो, इन्ट्रेस्ट रेट 8%। ए नम्बरमा के भन्यो? If the bank compound interest annually, यदि ब्याङ्कले इन्ट्रेस्ट एनुअल्ली रूपमा भुक्तानी गर्छ भने how much will you have in your account in January 1 2019? Future value सोध्यो। 2016मा जम्मा गरेको छ पैसा, 2019मा कति भन्यो, फ्युचर भ्याल्यु सोध्यो। अब त्यो टाइमलाइन बनाउने अथवा यसको एन बराबर कति आउँछ? 16मा जम्मा गर्यो, 16देखि 17, 17देखि 18, 18देखि 19, 3 वर्ष मात्रै आउँछ फ्युचर भ्याल्यु निकाल्ने। अब बी नम्बरमा के सोध्यो? What would your January 1 2019 balance same balance be if the bank use quarterly compounding rather than annual compounding. हामीले गरेनौँ त यो क्वेसन। ए नम्बरमा जे सोध्यो बी नम्बरमा पनि सेम हो, तर बी नम्बरमा यदि ब्याङ्कले क्वार्टरली रूपमा ब्याज भुक्तानी गर्यो भने भनेको छ। अब ए नम्बरमा हामीले आई बराबर 8%, एन बराबर 3 वर्ष मान्यौँ। बी नम्बरमा के गर्ने? अब आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने 4ले। आईलाई 4ले भाग गरेर जति आउँछ, एनलाई 4ले गुणन गरेर जति आउँछ त्यतिलाई चाहिँ आई र एन मानेर नयाँ क्वेसन हुन्छ। फेरि आई र एन चेन्ज हुने भयो, अरू केही पनि हुँदैन। एनुअल्ली भनेको छ एउटा त्यही ए नम्बरमा, बी नम्बरमा एनुअल्लीको ठाउँमा क्वार्टरली भनेको छ। आई र एनलाई चेन्ज गर्ने, आईलाई भाग एनलाई गुणन गर्ने, अस्ति जुन हामीले गरिसकेको हो, गुड, एनलाई गुणन गर्ने होइन। र अब यसै गरी सी नम्बरमा सपोज you deposit 10,000, यो क्वेसन तपाईँले अब सपोज you भन्ने बित्तिकै दिमागमा आइसक्यो होला कि कतिजनाको, मलाई थाहा छ। क्वेसनै हेर्नु पर्दैन के, कन्सेप्ट वाइज एकदम क्लियर बुझ्यौँ भने यो एटोमेटिक यसको यो हुन्छ भनेर हामी त्यहाँसम्म पुगिसक्यौँ के। हेर्नु न, suppose you deposit Rs 10,000 in 4 payment, तपाईँले 10,000लाई 4चोटि जम्मा गर्नु पऱ्यो 2,500को दरले, जनवरी 1 2016मा, 2017मा, 2018मा, 2019मा। तपाईँले 2016, 17, 18, 19मा 4चोटि 25-2500को दरले जम्मा गर्नु पऱ्यो है। सेम त त्यही पनि म भनिरहेको छु। How much would you have in your account on January 1 2019, 2019को पैसा कति हुन्छ? फ्युचर भ्याल्यु सोध्यो, एफबिए सोध्यो, 8% नै भनेको छ यहाँ पनि, based on 8% annual compounding. PMT दिएको छ, एन बराबर 4 वर्ष हुन्छ, यहाँ 4चोटि जम्मा गरेको छ, जतिको त्यति हुन्छ। पिएमटी दिएको छ, एन बराबर 4, आई बराबर दिएको छ, एफबिए निकाल्ने, सकिहालिन्छ। डी नम्बर हेर्नु, suppose you deposit 4 equal installment in your account on January 1, मानौ तपाईँले तपाईँको अकाउन्टमा 4चोटि पैसा जम्मा गर्नुभयो अरे, जनवरी 1 2016, 2017, 2018, 2019, 2016, 2017, 2018, 2019, तपाईँले यो 4चोटि कुनै पैसा जम्मा गर्नुभयो अरे। Assuming an 8% interest rate, I बराबर 8%, how large, म यहाँ पढ्दैछु है, how large would each of your payments, PMT सोधेको सोधेन, एन बराबर 4, आई बराबर 8, पिएमटी बराबर what have to be for you to obtain the same ending balance as you have calculate in part A. हामीलाई पिएमटी सोध्यो भने कि त पिबिए दिनु पर्यो कि त एफबिए दिनु पर्यो नि त। यहाँ के भन्यो भने सेम इन्डिङ ब्यालेन्स, ए नम्बरको एन्सर जति आउँछ नि 12,597 आउँदो रहेछ।
यो चाहिँ इन्डिङ ब्यालेन्ससँग सेम हुन्छ अरे भनेको एफबिए भनेको ए नम्बरको इन्डिङ ब्यालेन्स चाहिँ इन्डिङ ब्यालेन्स सेम हुन्छ अरे, सेम इन्डिङ ब्यालेन्स हुन्छ अरे, जुन चाहिँ तपाईँले ए नम्बरमा क्यालकुलेट गर्नुभएको एन्सर छ। ए नम्बरको एन्सर जति आउँछ नि त्यसलाई चाहिँ एफबिए मान्नु भनेको इन्डिङ ब्यालेन्स भनेको। अब यो डी नम्बरमा के भयो, पिएमटी बराबर वाट भइहाल्यो, एन बराबर 4, आई बराबर 8, एफबिए बराबर 12,597 भयो। अब एफबिएबाटै एफबिएकै फर्मुलाबाट जानु, डाइरेक्ट पिएमटी आउँछ। अब यस्तै प्याटर्नको क्वेसनमा एउटा कुरा मैले भने, कहिलेकाहीँ आई र एन पनि सोध्ला नि है, हो कि होइन? आई अथवा एन पनि सोध्न सक्छ, फर्मुला मेथडबाट गएर त्यो पनि फाइन्ड हुन्छ। पिबिएको अथवा एफबिए, पिबी अथवा एफबी जे दिएको छ त्यसकै फर्मुलाबाट जाने। ल यो अब मैले पढ्दै पढ्दैन है, कति सजिलो क्वेसन है, तर इम्पोर्टेन्ट पनि यही हो, 90% चान्सेस भएको क्वेसन यही हो है। 2057 साल क्वेसन नम्बर 12 हेरौँ। धेरै नै हामीलाई सजिलो भएको छ जस्तो मलाई लाग्छ, किनभने हामीले फर्मुलाहरू क्लासमै कण्ठ गरिसक्यौँ, हामीले सबैलाई आउँछ। र यो क्वार्टरलीको कुराहरू अनि अर्को कुरा पिएमटीमा पनि क्वार्टरली दिन सक्छ कहिलेकाहीँ। एन बराबर पिएमटी, एन बराबर पिएमटी बाई I. An भनेको त चारचोटि जम्मा गरेको छ, 2016, 17, 18, 19। पिएमटीवाला क्वेसन आयो भने जति वर्ष छ त्यति नै एन हुन्छ, नत्र पिबी र एफबीवाला क्वेसन आयो भने एक घटाइदिने कि सजिलो तरिका है। ल 57 साल क्वेसन नम्बर 12 हेर्नु। त्यसो भए मैले त्यो क्वेसनहरू गरेन, तपाईँहरूले गर्नु है। 57 साल क्वेसन नम्बर 12 हेर्नु, किन गरेन, सेम क्वेसन छ, कति गरिराख्नु होइन। 57 साल क्वेसन नम्बर 12मा हामीलाई ए नम्बरमा के भनेको छ भने हेर्नु, एज्युम that, पहिले यही गिभन लेखौँ न, assume that it is now January 1 1998 and you will need Rs 1000 on January 1 2002। अब यहाँ हेर्नु, अहिले 1998 जनवरी 1 हो रे, तपाईँलाई चाहिँ 2002 जनवरी 1मा चाहिँ 1000 रुपियाँ आवश्यक पर्छ भन्यो भने यो फ्युचर भ्याल्यु हो कि होइन? हेर्नु न, क्वेसनले क्लियर भनिदिएको छ त। एक्युमुलेट भ्याल्यु भने पनि फ्युचर भ्याल्यु हुन्छ है कहिले पनि। एक्युमुलेट लोन बरोको कुरा गर्यो भने, लोन बरो सापट्टिको कुरा गर्यो भने पिभी, एक्युमुलेटको कुरा गर्यो भने एफबी हुन्छ, नत्र उत्तिकै बुझिन्छ फ्युचर भ्याल्यु हुन्छ है। यहाँ हेर्नु, अहिले 1998 हो अरे, 2002मा तपाईँलाई पैसा चाहिन्छ भन्यो भने त त्यो फ्युचर भ्याल्यु हो नि त, फ्युचरमा चाहिने हो नि त। Your bank compounds interest at an 8% rate annually. Annually भन्यो भने एनुअली नै मान्नु पऱ्यो, क्वेसनले केही पनि भनेको छैन भने पनि एनुअली नै मान्नुपर्छ। क्वार्टरली, मन्थली, सेमी एनुअलीको लागि क्वेसनले तोकिदिनुपर्छ है। आई बराबर इन्ट्रेस्ट रेट, I बराबर 8% एनुअली, यसरी ब्राकेटमा लेखिदिने सकेसम्म, किनभने पछि क्वेसन समाधान गर्दाखेरि याद हुन्छ नि त, कहिलेकाहीँ क्वार्टरली भयो भने त पछि हामीले आएर यहाँलाई चेन्ज गर्नुपर्छ नि त। अब ए नम्बरकै हो गिभन, ठिक छ, ए नम्बरभित्रै लेख्ने फरक परेन। If how sorry how much must you deposit on January 1 1979 to have a balance of 1000 on January 1 2002। के भन्यो भने तपाईँले चाहिँ अहिले चाहिँ 1998 हो भनेको छ क्वेसनले, 1998 हो रे। तपाईँले चाहिँ 1999को जनवरी 1मा पैसा कति जम्मा गर्नुभयो भने भविष्यमा 1000 रुपियाँ 2002मा 1000 हुन्छ भनेको। फेरि एकचोटि तपाईँले 1999मा कति पैसा जम्मा गर्नुभयो भने 2002 जनवरी 1मा चाहिँ 1000 रुपियाँ पुग्छ भनेको। पिभी सोधेको होइन र साथीहरू? यहाँ हेर्नु, म यसको टाइमलाइनबाट तपाईँहरूलाई प्रष्ट पारिदिन्छु। यहाँ हेर्नु, ल मानौँ मैले यो सहित लेखिदिएँ, अहिले 1998 जनवरी 1 हो भन्छ हो, तपाईँलाई फ्युचर 2002 जनवरी 1मा चाहिँ कति पैसा चाहिएको रे? 1000 रुपियाँ चाहिएको रे। अहिले यो हो है, हेर्नु है, हेर्नु पिभी र एफबी। सर एफबीको बुझाइदिनु न सर, ओके म भन्दैछु फेरि। हेर्नु क्वेसनले के भनेको छ भने अहिले 1998 जनवरी 1, भविष्यमा तपाईँलाई यति पैसा आवश्यक पर्छ भन्यो भने त त्यो त फ्युचर भ्याल्यु हो नि त। अहिले 1998 जनवरी 1 हो रे, तपाईँलाई एउटा शून्य छुटेछ सरी, 2002 जनवरी 1मा 1000 रुपियाँ चाहिन्छ भन्यो भने यो उतापट्टिको फ्युचर भ्याल्यु होइन त हो। अनि ए नम्बरमा के भन्यो भने how much must you deposit, तपाईँले कति पैसा डिपोजिट गर्नु पर्यो अन जनवरी 1 1999। तर तपाईँले 1999 जनवरी 1मा पैसा कति जम्मा गर्नु पर्यो भनेको छ। अब 1999 पछि यहाँनिर 2000 पनि आउला एक महिना 1 गते, अनि 2001 एक महिना 1 गते पनि आउला। क्वेसनको प्याटर्न बुझ्नुभयो? हेर्नु, अहिले भएको मतलब भएन के, अहिले जति पो होस् हामीलाई के मतलब। अहिले 1998 हो रे, यो क्वेसनले भनेको अहिले 1998 हो, तपाईँलाई 2002मा चाहिँ 1000 रुपियाँ चाहिएको छ भने तपाईँले 1999मा कति पैसा जम्मा गर्नु पर्यो भन्यो भने यहाँनिर वाट सोधेको हो के, यहाँनिर वाट होइन। अहिले जति पो होस् मतलब छैन। तपाईँलाई 2002मा 1000 रुपियाँ चाहिने हो भने 2099मा, सरी 1999मा कति पैसा जम्मा गर्नु पर्यो भन्यो भने अब हामीले यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ काउन्ट गर्नु पर्यो कि यान। अहिलेको मतलब नराख्ने, अहिले जति पो भनोस् क्वेसनले। भविष्यमा तपाईँलाई अहिले 1998 हो रे, 2002मा 1000 रुपियाँ चाहिने हो रे भने 1999मा कति पैसा जम्मा गर्नु पर्यो भन्यो भने यहाँदेखि सुरु भयो नि त, यहाँनिर कति पैसा जम्मा गर्नु पर्यो भनेको छ। अब हामी यसको टाइम पिरियड यान बराबर कति हुन्छ, यान बराबर 1999 1 2 3 4, तर हामी 3 मात्रै लेख्छौँ। तपाईँले यहाँदेखि काउन्ट गर्न थाल्नु होला, अहिलेसँग मतलब नराख्ने कहिले पनि। यहाँनिर पैसा कति, डाइरेक्ट कुरा गर्दाखेरि यहाँनिर 1000 रुपियाँ हुनको लागि यहाँनिर कति जम्मा गर्नु पर्यो भनेको त हो नि क्वेसनले। यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 2, यहाँदेखि यहाँ 3 वर्ष। अब हामीलाई सोधेको त प्रेजेन्ट भ्याल्यु हो, प्रेजेन्ट भ्याल्यु पिभी बराबर वाट भनेको हो। क्वेसन हेर्नु त प्याटर्न यसरी गिभन लेख्दा अझै राम्रो हुन्छ। यो टाइमलाइन नबनाए नि हुन्छ, टाइमलाइन बनायो भने आफैलाई सजिलो पर्छ। We know that पिभीको फर्मुला के हुन्छ, एफबी इन्टु पिभी छ भने पिभिआइएफ हुन्छ, जुन हाम्रो टेक्निक छ। अब आई र एन पोइन्टमा छैन भने यही टेक्निक लाउने, यही लाउने। एफबी भनेको अब हेर्नु, एफबी भनेको हामीलाई 1000 दिएको छ, पिभिआइएफ आई भनेको 8, एन भनेको 3 भने 1000 इन्टु पिभिआइएफ टेबलको 8% 3 वर्षमा हेर्ने। ल हेर्नु है, पिभिआइएफ टेबल हेर्ने, 8% हेर्ने, 1 2 3 काउन्ट गर्ने, 0.7938 भने अब तपाईँहरूले 1000 इन्टु 0.7938 गर्नुभयो भने 79, यो त सजिलै भइहाल्छ। ठ्याक्कै 3वटा शून्यले यतापट्टिबाट काउन्ट गर्नुपर्छ के, 793 आरएस 793.8 रुपियाँ है हो। तपाईँले अब 1999 जनवरी 1मा 793.8 रुपियाँ जम्मा गर्नुभयो भने 8%को ब्याज दरले 3 वर्षमा 1000 रुपियाँ पुग्न जान्छ क्या। यही होला। क्वेसनले जे पनि सोध्न सक्छ साथीहरू, ख्याल गर्नुहोला, क्वेसनले जे पनि सोधिदिन्छ, कन्सेप्ट बुझ्नु पर्यो। जस्तो क्वेसन भए पनि हामी सजिलै समाधान गर्न सक्छौँ। एन्सर यति नै छ। रमाइलो छ क्या फाइनान्स, एकदम रमाइलो छ। हामी कस्तो भने फाइनान्स पढ्न अप्ठ्यारो लाग्ने भनेको अहिलेसम्म हामीले फाइनान्स सुनेको पनि हुँदैनौँ होइन। कसैले त अब प्लस टूतिर पनि पढेको हुन्छ, त्यहाँ प्रेजेन्ट भ्याल्यु फ्युचर भ्याल्यु कुराहरू पढेको हुन्छ। जे भए पनि धेरैले पढेको हुँदैन नि त, अप्ठ्यारो लाग्ने हो। तर केही गाह्रो छ त? ल हेर्नु त, केही पनि छैन के। हामी यस्ता क्वेसन देख्छौँ, यस्ता ठुल्ठुला तालिकावाला क्वेसन भएको भए सजिलो जस्तो लाग्ने हुन्छ। यो पुरै ल्याङ्ग्वेज टाइपको क्वेसन देख्यो भने त्यो हामीमा भएको एउटा डर मात्रै हो क्या। ल्याङ्ग्वेजवाला देख्छौँ हामी डर मान्छौँ, केही छैन के। ल अब बी नम्बर हेर्नु, बी नम्बर क्वेसन बुझ्ने, मजाले गिभन लेख्ने सकिन्छ के है, सकिन्छ गर्न। ए नम्बरमा पनि गिभन, बी नम्बरमा पनि गिभन है। बी नम्बरमा हामीलाई के भनेको छ भने हेर्नु सबैजनाले है। अब if you want to make equal payment on each January from 1999 through 2002, यसले के भन्यो भने यदि तपाईँले चाहिँ समान पैसा बनाउन चाहनुहुन्छ 1999देखि 2002सम्म। अब यसो गरौँ न, टाइमलाइन बनाऊ है। हेर्नु क्वेसनले 1999 जनवरी 1देखि 2002 जनवरी 1सम्म भनेपछि 1999 पछि यहाँनिर 2000 पनि आयो 1 महिना 1 गते, अनि 2001 1 महिना 1 गते पनि आयो। क्वेसनले के भन्यो भने यहाँदेखि यहाँसम्म तपाईँले यदि समान पैसा जम्मा गर्नुहुन्छ भने भन्यो। अब हामीले धेरैजनाले अहिले नै बुझिसक्यौँ यो क्वेसनमा के भनेको होला। If you want to make equal payment, तपाईँले समान पैसा बनाउन चाहनुहुन्छ अन इच जनवरी फ्रम 1999देखि 2002सम्म टु एक्युमुलेट आरएस 1000। एक्युमुलेट भनेकै कहिले पनि फ्युचर भ्याल्यु हो। अब फ्युचर भ्याल्युलाई मैले एफबीले लेखेन, एफबिए लेखेँ किनभने पिएमटीको क्वेसन छ। पिएमटी नदिए पनि पिएमटीको क्वेसन छ नि त। How long must each of the four payments be, प्रत्येक पेमेन्ट कति हुन्छ त? हेर्नु, हामीलाई क्वेसनले के भनेको हो भने अब यहाँनिर सबै ठाउँमा पैसा कति कति हुन्छ भनेको हो के। ए फेरि एकचोटि मैले क्वेसन पढेँ है। If you want to make equal payments on each January 1 from 1999 through 2002 to accumulate Rs 1000। तपाईँले भविष्यमा 1000 रुपियाँ पाउनको लागि 1999देखि 2002सम्म कति कति समान पैसा जम्मा गर्नुपर्छ भनेको हो। पिएमटी बराबर वाट भनेको हो। अब अरू कुरा यहाँ केही पनि गिभन छैन भने यान बराबर 4 वर्ष भयो, आई बराबर अघिकै मान्ने, सुरुमै दिएको 8% मान्ने। यसको लागि आई फरक मान्नु भनेको भए त्यहीँनिर क्वेसनकै पछाडि भनेको भए त्यति नै मान्थ्यौँ, नत्र आई बराबर 8% नै मान्ने। पिएमटी बराबर वाट भनेको हो। हेर्नु त कति सजिलो छ। N4 I good good हो। पी अब हामी we know that FBA बराबर के हुन्छ फर्मुला, बिचमा पिएमटी हुन्छ, एफबिए छ भने एफबिआइएफए I comma an हुन्छ भने अब आई र एन पोइन्टमा छैन, एफबिए अब यही गर्ने 1000, नत्र क्वेसन बनाउनु पर्छ। आई र एन पोइन्टमा छ र आई र एन मध्ये कुनै एउटा कुरा सोधेको छ भने फर्मुला लाउने, पोइन्टमा छैन भने यही गर्ने है। आई र एन मध्ये कुनै एउटा कुरा सोधे पनि फर्मुला लाउने। पिएमटी भनेको सोधेको हो इन्टु अब एफबिआइएफए, यसको मान मलाई च्याट गर्नु त तपाईँहरूले नि भन्नु पऱ्यो। अब मैले मात्रै हेरेर मैले सिक्नु हो त होइन नि, मैले सिक्ने काम हो त होइन नि त, तपाईँहरूले सिक्ने हो, सिक्ने भनेकै तपाईँहरूले हो, बुझ्नुभयो नि। त्यही भएर आफू हेर्ने, मलाई च्याट गर्ने। अब 8% यान भनेको 4 वर्ष, ल 1000 बराबर पिएमटी इन्टु एफबिआइएफए टेबल 8% 4 वर्षमा कति हुन्छ हेर्नु त, आफू हेर्नु। मेटेरियलहरू चाहिने मेटेरियलहरू किन्नु पर्यो होइन, त्यो त चाहिने नै हो नि त। अब सधैँ यहाँ मैले देखाउँछु वर्ल्ड is gold यो टेबल भनेर, त्यो त मेरो लागि भएको जस्तो भयो नि त, चाहिने तपाईँहरूको लागि हो। 8% 4 वर्षमा। धन्यवाद, धन्यवाद सलिना कार्कीजी। 4.50, 4.5061 हो, 4.5061 भयो। अब यो 1000 यतै छ, यो चाहिँ 4.5061 अपनमा गयो, उतापट्टि पिएमटी बच्यो होइन। देयरफोर पिएमटी बराबर आरएस 1000लाई हेर्नु, 1000लाई 4.5061ले भाग गर्नु पर्यो, 221.92, 221.92, 221.92 रुपियाँ एन्सर। हरेकचोटि 1999देखि यो क्वेसनको मिनिङ के हो भने 1999देखि 2002सम्म चारचोटि 221.92 पैसा हरेकचोटि जम्मा गर्ने हो भने 4 वर्षमा 8%को ब्याज दरले 1000 रुपियाँ हुन्छ क्या। ल अब कहिलेकाहीँ पिभिए देला, पिएमटी सोध्यो भने पिभिए अथवा या बी एउटा कुरा दिएकै हुनुपर्छ। धन्यवाद सबैजनालाई। ल अब हामी यसपछि अर्को सी नम्बरमा जान्छौँ है। यो क्वेसन कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा ए र बी त हामीले पढेकै जस्तो छ, केही फरक छैन। क्वेसन बुझ्यो भने एकदम सजिलो छ है, यो सबै च्याप्टर सजिलो हो, तर सुरुदेखि ध्यान दिनुपर्ने हुन्छ। सर मैले 7 हालिरहेको छु अनि एन्सर नमिल्या रहेछ। हो, 7 कसरी हो भने 8% हो। हो ल ठिक छ। हो यसरी आफूले प्र्याक्टिस गर्नुभयो भने अनि तपाईँले प्र्याक्टिस गरेको गलत भए पनि अब अहिले मैले गर्दाखेरि त्यहाँ थाहा भयो नि के कस्तो छ भनेर, त्यसरी झन् छिटो सिक्न सकिन्छ के, छिटो जानिन्छ। हो हेर्न मिस्टेक नगर्नु। ल हेर्नु सी नम्बर हेर्नु। अब हेर्नु, अब यहाँ तपाईँको फादरले तपाईँको अङ्कलले भन्ने कुराहरू छन् कि यो पछाडि कता एउटा क्वेसन पनि छ, कता बर्थडे गिफ्ट दिने के के गर्ने तपाईँको धनी अङ्कलले भन्ने क्वेसन छ कि, त्यो मलाई याद भइरहेछ। यस्तो जे पनि सोध्छ कि क्वेसनले। ल हेर्नु सी नम्बरमा, if your father were to offer, अब तपाईँको बुवाले चाहिँ तपाईँलाई एउटा अफर दिइराख्नु भएको छ हो कि होइन यसले भनेको, if your father were to offer either to make the payments calculate in part B or to give you, हेर्नु एउटा अफर के रहेछ भने if your father, अब यसलाई हामी यसो गरौँ न गिभन भनेर अफर वान र अफर टू भनेर लेखौँ है यसरी।
ल क्वेसन हेर्नु सबैजनाले, यहाँनिर के भनेको छ भने क्वेसन हेर्नु, if your father, यो सी नम्बर पढ्नु है, if your father were to offer either to make the payments calculate in part B, part बीमा क्यालकुलेट गरेको कति हो, बी नम्बरको एन्सर कति हो, 291.92 है, सरी 221.92, पिएमटी बराबर 221.92। अफर वानमा के रहेछ भने पिएमटी बराबर 221.92। एकछिन बुझ्नुहुन्छ ल, फेरि एकछिन पढौँ। If your father were to offer either to make the payments calculate in part B, part बीमा क्यालकुलेट गरेको त पिएमटी बराबर 221.92 आएको हो नि, एउटा अफर यो रहेछ। अर्को अफर अर अथवा to give you a lump sum of Rs 750 on January 1 2079। अर्को अफर के रहेछ भने 1999, 1999को जनवरी 1मा 750 रुपियाँ दिने भन्ने रहेछ। 1999 भनेको वर्तमान हो नि त, यहाँनिर त 1999 भनेको त पिबी हो नि त। अर्को के रहेछ त, अर्को अफर के रहेछ त, पिबी बराबर 750 रहेछ क्या। यसरी बुझ्ने। What interest rate, sorry, which would you choose, कुन। अब यहाँ मैले फेरि भने तपाईँको बुवाले तपाईँलाई के भन्नुभयो भने कि त म हरेक वर्षमा 221, यो यसको मिनिङ यो हो नि, अब हामीले इन्डाइरेक्टली रूपमा बुझ्नुपर्ने। अफर वान भनेको पार्ट बीको एन्सर रे, अफर टू भनेको 1999मा 750 रे। अब आफै बुझ्ने, पार्ट बीको एन्सर भनेको पिएमटी बराबर 221.92 हो, 1999मा 750 रुपियाँ दिने भनेको प्रेजेन्ट भ्याल्यु हो। अब तपाईँको बुवाले तपाईँलाई के भन्नुभएको रहेछ भने डाइरेक्टली रूपमा है, कि त म तपाईँलाई हरेक वर्षमा 221.92 221.92 रुपियाँ दिन्छु, कि त म सुरुमै 750 रुपियाँ दिन्छु, ल छोरा ल छोरी कुन चुज गर्छौ त भनेर मायाले भन्नुभयो। अब हामी त हरेक वर्षमा किन 221 221 लिने, एकैचोटि 750 लिने, चाउमिन खान मोमो खान जाने होइन त, त्यस्तो होला। तर हामीले हिसाब अनुसार गर्नु पर्यो। फेरि सुन्नु, तपाईँको बुवाले के भन्नुभयो भने तपाईँलाई पहिलो अफरमा चाहिँ कि त हरेक वर्ष 221.92 रुपियाँ दिन्छु भन्नुभएको रहेछ, दोस्रो अफर चाहिँ म सुरुमा 750 रुपियाँ दिन्छु भन्नुभएको रहेछ क्या। यो हामीले आफै बुझ्यौँ, किनभने फेरि एकचोटि, if your father were to offer either to make the payments calculate in part B, पहिलो अफर भनेको पार्ट बीमा क्यालकुलेट गरेको एन्सर रे। अब यहाँबाट पार्ट बीमा क्यालकुलेट गरेको एन्सर भनेको त पिएमटी हो नि त यति। अब हामीले आफै बुझ्नु पर्यो कि हरेक वर्ष यति यति पैसा दिने भनेको होलान्। अनि or to give you a lump sum of 750 on January 1 1999, 1999 जनवरी 1 भनेको त यो क्वेसनको लागि त पिबी हो नि त, पिबी भनेको 750। अब बुवाले के भन्नुभएको रहेछ भने पहिलो अफरमा चाहिँ कि त हरेक वर्ष 221.92 दिन्छु, कि त सुरुमै म 750 रुपियाँ दिन्छु, ल छोरा ल छोरी कुन चुज गर्ने। अब कुन चुज गर्ने त, अब हामीले के गर्ने त, अब हामीले यहाँ के गर्ने त, के गर्ने भने सुन्नु, म सजिलो तरिका तपाईँहरूलाई, ल यो पिभिए नै मानौँ न, किनभने पिएमटीको क्वेसन पिएमटी छ एउटामा भने अर्कोमा पिबी भन्नु र पिभिए भन्नु एउटै त हो नि। पिएमटी छ भने पिभिए मान्ने, पिएमटी देख्न साथ पिभिए गर्नु पऱ्यो नि त होइन। अब हामीले के गरौँ भने यसको सोलुसन गर्दाखेरि यो पिभिएलाई पनि पिएमटी नै बनाए, पिएमटीमा यो जुन प्रेजेन्ट भ्याल्यु 750 रुपियाँ छ नि, यो पिभिए बराबर 750 मानेर यसको पिएमटी कति आउँदो रहेछ त्यो फाइन्ड गर्ने सुरुमा, कि दुइटैलाई एकमुष्टैमा ढाल्नु पर्यो क्या। हामी के गरौँ भने यहाँ हेर्नु, पिभिए बराबर PMT into PVIFA I comma N भन्ने, पिभिएको फर्मुला लाएर पिएमटी निकालौँ, अनि यो पिएमटी ठुलो कि त्यो पिएमटी ठुलो, एउटै आधारमा रिजल्ट दिनु पर्यो नि त। तपाईँलाई मैले सुन्नु न, तपाईँलाई मैले कि त 5वटा चाउचाउ दिन्छु कि त म 1000 रुपियाँ दिन्छु भन्यो भने तपाईँले पक्कै पनि कुन चुज गर्ने भन्यो भने 1000 रुपियाँ चुज गर्छु भन्नुहुन्छ। किनभने तपाईँले सोच्नुहुन्छ कि 5वटा चाउचाउको मूल्य 100 रुपियाँ पर्छ, त्योभन्दा 1000 ठुलो हो सोच्नुहुन्छ नि त। यानि कि दुइटैलाई मूल्य मूल्यमा कन्भर्ट गरेर दिमागमा क्यालकुलेसन गर्नुभयो कि भएन तपाईँहरूले? 5वटा चाउचाउको दिमागमै मूल्य निकाल्नुभयो, 100 रुपियाँ पर्छ, पैसा 1000 पाइरहेछ भने 1000 लिन्छु भन्ने भयो नि त। अब यहाँ एउटा पिएमटी छ, अर्को पिभिए छ, पिभिएको फर्मुला लगाएर पिएमटी नै निकालिदिने, अनि जुन पिएमटी ठुलो आयो, जुन अफरमा आयो त्यो अफर चुज गर्ने मान्ने। अब यसको हेर्नु पिएमटी फेरि यही मान्नु पर्यो, इन्टु पिभिआइएफए है, पिभिआइएफए I comma an भनेको आई भनेको अब कति वर्ष मान्ने? ल होइन, आई भनेको त 8% नै भयो। एन भनेको कति मान्ने? के भनेको भने 1999मा दिन्छु भनेको हो नि त। क्वेसन त 2002सम्म छ नि त। 99, 100, 1, 2, 4 वर्ष भयो। ल अब 221.92 इन्टु पिभिआइएफए टेबलको 8% 4 वर्षमा कति हुन्छ भन्नु त मलाई। यो पिएमटीबाट पिभिए आयो है, यो पिभिएबाट पिएमटी होइन, मैले थोरै उल्टो बोले जस्तो लाग्यो, सरी है त। मैले उल्टो भने क्या हो, यो पिएमटीबाट पिभिए निकाल्ने अथवा यो पिभिएबाट पिएमटी निकाल्न पनि सकिन्छ है। 4.50, म फेरि एकचोटि भन्छु ल, फेरि एकचोटि भन्छु ल। यो गर्नुभयो भने एकैछिन है, 221.92 प्लस 4.5061 गरियो भने 226, 221.92 इन्टु पो गर्ने हो त, सरी मैले के गर्छु, इन्टु 4.5061 गरियो भने यो आयो, के भन्दै हुनुहुन्छ, गलत, 4.3.3121 भन्दै हुनुहुन्छ। हामी चुज 700 3.3121 हुन्छ र अनि किन मिस्टेक भन्नुभएको? 3.3121 ठिक छ, मिस्टेक हुन्छ। 3.3121 भनेपछि अब 221.92 इन्टु 3.3121 गरियो भने 735 आउँदो रहेछ। यो आरएस 735.02 आउँदो रहेछ। मैले तपाईँहरूलाई अघि पिभिएबाट पिएमटी भने नि होइन है, त्यस्तो यो पिएमटीलाई यो पिएमटीलाई आधार मानेर पिभिए निकालिदिउँ। अनि अफर वानमा यदि यहाँ हेर्नु न, हामीले अब भन्न खोजेको कुरा अफर वानमा पिएमटी यदि दिएको छ नि, अब हामीले के बुझ्यौँ भने यो पिएमटी अनुसार पिभिए 735 हुँदो रहेछ, तर यहाँ 750 छ। कुन चुज गर्ने? अफर टू चुज गर्ने भन्ने है। 735.02 एन्सर मात्रै हामीलाई निकालेर दिएको छ यहाँनिर। ल मैले एकचोटि फेरि भने, अघि मैले थोरै उल्टो बोले जस्तो लाग्यो। यहाँ हेर्नु, हामीलाई अफर वानमा पिएमटी दिएको छ, अफर टू सर्टकटमा भन्नुपर्दा अफर वानमा पिएमटी दिएको छ, अफर टूमा पिभिए दिएको छ। फेरि एकचोटि अफर वानमा पिएमटी दिएको छ, अफर टूमा पिभिए दिएको छ। अब अफर वानको पिएमटीलाई आधार मानेर पिभिए नै निकालिदिने के। यदि अफर वानको पिएमटी 221.92 हुन्थ्यो भने अफर वानको पिभिए चाहिँ 735 हुँदो रहेछ के। यो पिएमटीको आधार, जस्तै यहाँनिर 5वटा चाउचाउ थियो भने एउटा चाउचाउको 20 रुपियाँ थियो भने 100 रुपियाँ हुन्थ्यो भने जस्तै यहाँ अलरेडी 1000 रुपियाँ दिएको छ, यहाँ 10वटा चाउचाउ दिएको छ भने चाउचाउको पनि रुपियाँमा निकाल्ने, अनि यो रुपियाँ र यो रुपियाँ दाँच्ने भने जस्तै यहाँ पिएमटी दिएको छ, यो पिएमटीलाई आधार मानेर हामीले पिभिए निकाल्ने। यो पिएमटी हरेक वर्ष 221.92 को आधारमा क्यालकुलेसन गर्ने हो भने पिभिए 735 रुपियाँ आउँदो रहेछ। अब अफर वानको पिभिए 735.02, अफर टूको 750, कुन चुज गर्ने? अफर टू चुज गर्ने भनेर डिसिजन जसरी लेख्नुहुन्छ लेख्नु होला। We would choose the offer two because it has higher PVA भन्ने है। बुझ्नुभयो? यो पिएमटीको आधारमा पनि हामीले पिभिए नै फाइन्ड गऱ्यौँ, पिभिए नै दिएको होइन र यो पिएमटी दिएको हो, अफर टूमा पिभिए दिएको हो। यो अथवा यो पिभिएबाट पिएमटी फाइन्ड गरे पनि हुन्छ। हामीले अहिले यो पिएमटीलाई आधार मानेर अफर वानमा पनि पिभिए निकाल्यौँ। दुइटैलाई एउटै बनाउने, कि त यसलाई पिएमटी बनाउने अनि यो पिएमटी छँदैछ, कि त यसलाई पिभिए बनाउने, यो पिभिए छँदैछ। अहिले हामीले के गर्यौँ, अफर वानको पिएमटी छ, अफर वानको पनि पिभिए फाइन्ड गऱ्यौँ, अफर टूको पिभिए छँदैछ, अफर वानको पनि हामीले पिभिए निकालिदियौँ यो पिएमटी अनुसार भने अफर वानको पिभिए अब रिजल्ट निकाल्न सजिलो भयो। अफर वानमा पिभिए यति हुँदो रहेछ, अफर टूमा पिभिए यति हुँदो रहेछ, दुइटै यो पनि पिभिए यो पनि पिभिए भयो भने जुन बढी छ त्यसलाई एक्सेप्ट गर्ने भन्ने सकियो। सर बढी त 221.92 छ, तर हामी 750 किन लागेको र बुझाइदिनु न। बढी 221 कसरी हुन्छ 750 भन्दा? मैले फेरि एकचोटि भने यहाँ हेर्नु न, हामीलाई अफर टूमा पिभिए दिएको छ, अफर वानमा पिएमटी दिएको छ। अफर वानमा दिएको पिएमटीलाई आधार मानेर अफर वानको पिभिए निकालिदिने के। ए यो पिएमटीलाई आधार मानेर अफर वानको पिभिए निकाल्यौँ। अब अफर वानको पिभिए 735 भयो, अफर टूको पिभिए 750 भयो। कुन पिभिए ठुलो? अफर टूको पिभिए ठुलो। अफर टू, अब अफर वान भनेको यो अफर टूको पिभिए दिएकै छ अलगै छ, अफर वानको हामीले पिएमटीलाई आधार मानेर पिभिए निकाल्यौँ के। पिएमटी निकाल्नुभयो भने अर्को आउला, अर्कोको 226.44 आउँछ। अझै बुझ्नु भएन क्या हो? ठिक छ, उसलाई पिएमटी एउटालाई चेन्ज गर्ने के, एउटालाई यथावत स्थिर राख्ने, एउटालाई कन्स्टेन्ट राख्ने, यसलाई यत्तिकै छोड्ने। अब अफर वानलाई चेन्ज गर्नुहुन्छ भने पिएमटीबाट पिभिए निकाल्ने, अब यो पिभिए र यो पिभिए दाँच्ने। अब यसलाई यत्तिकै छोड्नुहुन्छ भने यो पिभिएबाट पिएमटी निकाल्ने, यसलाई यत्तिकै छोड्ने, अफर टूको पिएमटी निकाल्नु, अफर वानको पिएमटी छँदैछ, अफर टूको पिएमटी निकाल्नु पिभिएबाट, त्यो गर्न पनि पाइयो। अहिले हामीले अफर टूको पिभिए छँदैछ, अफर वानको पिभिए निकाल्यौँ, अफर वानको पिएमटी छ, पिएमटीबाट हामीले यो पिएमटीलाई आधार मानेर अफर वानको हामीले अहिले पिभिए निकाल्यौँ। अफर टूको त पिभिए छँदैछ नि त, भने कुन पिभी म जस्तै तपाईँलाई भने नि, तपाईँलाई मैले 10वटा चाउचाउ दियो भने 10वटा चाउचाउ छ यहाँनिर, 200 रुपियाँ छ भने कि त यो चाउचाउलाई रुपियाँमा ढाल्नु पर्यो अनि यो रुपियाँ र यो रुपियाँ दाँच्नु पर्यो। यहाँ 10वटा चाउचाउ छ, यहाँ 200 रुपियाँ छ, कि त यो 200 रुपियाँलाई चाउचाउमा ढाल्नु पर्यो, यो चाउचाउ र यो चाउचाउबाट रिजल्ट दिनु पर्यो। दुइटैलाई एउटै बनाउने, एउटालाई अर्कोसँग बनाउने के। अहिले हामीले यो पिएमटीलाई पिएमटीको आधार मानेर अफर वानको पिभिए फाइन्ड गऱ्यौँ, अफर टूको पिभिए त छँदैछ नि, पिभिए पिभिए हेऱ्यौँ। नत्र अब यो पिएमटी त्यत्तिकै राखेर यो पिभिएबाट यहाँ पिएमटी फाइन्ड गर्न सक्छौँ, यहाँनिर पिएमटी फाइन्ड गर्न पनि सकियो, यो पिएमटीसँग दाँच्नुहोस्। अहिले हामीले यहाँ पिभिए फाइन्ड गऱ्यौँ, यो पिभिएसँग दाँच्नुहोस्, सकियो है। ल, पक्कै पनि साथीहरूले बुझ्नुभयो होला, पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। ल, अब चाहिँ डी नम्बर हेर्नु, यसको डिसिजन दिनु जसरी दिनुहुन्छ। डी नम्बरमा हामीलाई के भनेको छ भने if you have only Rs 750 on January 1 1999, तपाईँसँग 1999 जनवरी 1मा 750 रुपियाँ छ भनेको के हो त? पिभी बराबर आरएस 750 हो हैन, अथवा पिभिए पनि हुनसक्छ। एकछिनपछि पिएमटीको कुरा गरेको छ भने पिभिए बनाइदिने, नत्र पिभी हैन। 19 अनि what interest rate compound annually would you have to earn to have the necessary Rs 1000 on January 1 2002? 2002 जनवरी 1 भनेको फ्युचर भ्याल्यु हो आरएस 1000। हेर्नु एकदम राम्रो question. If you have only 750 1999मा रे, 1999मा तपाईँसँग 750 छ भने त्यसै गरी what interest rate ब्याजदर कति हुन्छ वार्षिक would you have to earn to have the necessary Rs 1000 on January 1 2002। 2002 जनवरी 1मा, यो भनेको 1999 जनवरी 1मा हो, यो भनेको 2002 जनवरी 1मा हो। क्वेसनले के भन्यो भने तपाईँसँग सुरुमा 1999मा 750 रुपियाँ छ, 2002मा 1000 रुपियाँ हुनेछ भने यही त हो नि। If you have only 750 1999, what interest rate ब्याजदर कति होला ए compound annually would you have to earn to have the necessary 1000 नि। हामीले के भन्यो भने तपाईँसँग 1999मा 750 रुपियाँ छ र कति प्रतिशतको ब्याज दरले 2002मा 1000 रुपियाँ अर्न होला पुग्ला। If you have only Rs 750 on January 1 1999, तपाईँसँग ओन्ली वान 1999 जनवरी 1मा 750 रुपियाँ छ, what interest rate ब्याज कति हुन्छ कम्पाउन्ड एनुअली रूपमा would you have to earn कमाउनको लागि to have the necessary Rs 1000 on January 1 2002, 2002 जनवरी 1मा 2002 जनवरी 1999मा 750 रुपियाँ छ भने कति प्रतिशत ब्याजदरको दरले तपाईँहरूले 2002मा 1000 रुपियाँ बनाउन सक्नुहुन्छ भनेको छ। त्यो कुरा पिभी दिएको छ, एफबी दिएको छ, आई सोधेको छ, हो कि होइन? अब यहाँनिर यान चाहिँ कति हुन्छ होला? 1999देखि 2002सम्म यान कति हुन्छ मलाई भन्नु त? यान बराबर कति वर्ष हुन्छ होला? यहाँनिर यान बराबर कति वर्ष हुन्छ होला? 3 वर्ष, गुड हो, 3 इयर। ए 1999देखि 2001, 2000देखि 2001 2, 2001देखि 2002 3 वर्ष हो। अब पिभी दियो एफबी दियो जे पनि दिन सक्छ। अब हामी कि त यहाँ हेर्नु, अब हामीले के गर्छौँ त, कि त हामी पिभीको फर्मुलाबाट जान्छौँ कि त हामी एफबीको फर्मुलाबाट जान्छौँ। तपाईँहरूलाई म एउटा कुरा सजेस्ट गरौँ, पिभी र एफबी दिएर आई अथवा एन जे सोधे पनि कहिले पनि एफबीको फर्मुलाबाट जानु, पिभीबाट गए पनि हुन्छ। किनभने यहाँ हेर्नु न, एफबीको फर्मुला के हो? पिभी इन्टु एफबी भनेपछि एफबी IF I comma an हो, एन भनेको 3 वर्ष हुन्छ है। हेर्नु अब आई र एन मध्ये नै एउटा कुरा सोधेको छ भने अब हामीले यो टेबुलेसन मेथडबाट नगर्ने, पिभी इन्टु एफबिआइएफ I comma एनको ठाउँमा 1 प्लस आईको पावर एन होला।
सुन्नु है, कहिले पनि तपाईहरुले पिबी र एफबी दिएको छ भने एफबीको, किनभने एफबीको फर्मुला छोटो छ नि त, अपनवाला छैन नि त, क्यालकुलेसन गर्न सजिलो हुन्छ। तपाईहरुलाई कहिले पनि पिबी र एफबी दिएर आई अथवा एन केही सोधेको छ भने एफबीको फर्मुलाबाट जानु सजिलोको लागि, पिबीबाट गए नि हुन्छ। एफबीको फर्मुला यो हो। अब आई र एन सोधेकै छ भने फर्मुला मेथड युज गर्नु पर्यो। यो टेबुलेसन मेथड हो, ओहो यो त हुँदैन सम्झिने, अनि यसको ठाउँमा यो लेख्ने, टेबलबाट हेर्ने आएन भने हैन। अब एफबी भनेको हामीलाई 1000 रुपैयाँ दिएको छ, पिबी भनेको 750 रुपैयाँ दिएको छ, 1 प्लस I सोधेको छ, एन भनेको 3 हो। अब यो 10,000 भएछ, सरी, यो 1000लाई यो 750 अपनमा जान्छ, उतापट्टि 1 प्लस आईको पावर 3 भयो। अब 1000लाई 750ले भाग गऱ्यो भने कति हुन्छ? 1.333333 हुन्छ। 1.3333 बराबर 1 प्लस आईको पावर 3 हुन्छ। अब एउटा कुरा है, अगाडि अर अर भनेर लेख्नु होला, बिचमा बराबर लेख्दैछौँ भने। अब यसपछि हामीले यो क्यालकुलेसन कसरी गर्छौँ भने, अब 1 प्लस आईको पावर 3 कसरी गर्ने त, पावरलाई उतापट्टि लाने। हामीलाई, म तपाईहरुलाई एउटा एन सोधेको क्वेसन पनि गरौँला, आई दिएर एन पनि सोध्छ कहिलेकाहीँ, त्यो क्वेसन पनि गरौँला। आई सोधेको क्वेसन गरिहाल्यौँ, गर्छौँ अहिले, एन सोधेको पनि गरौँला, पिएमटी पिभिए जे पनि सोध्छ के क्वेसनले, सबै क्वेसन हामी गर्नेछौँ। यहाँ हेर्नु, अब यो पावरलाई बराबरभन्दा उता लग्यौँ भने 1.3333 को यो पावरलाई उता लग्यौँ भने 1 बाई भएर जान्छ के, उतापट्टि 1 प्लस I बच्यो, पावरलाई उता लग्यौँ भने 1 अपन भएर जान्छ। अब तपाईँहरूले के गर्ने भने यहाँ हेर्नु, 1.3333 एक्सको पावर why थिच्ने। अब पावरमा अपनमा छ भने ब्राकेट सुरु अनि 1/3 ब्राकेट क्लोज गर्ने, अनि यो आउँछ 1.1006 आयो। पावरमा अपनमा छ भने अब यो क्यालकुलेटरमा त मान सही आउला यत्तिकै पनि, यहाँ हेर्नु त 1.3333 को पावर 1/3 गरियो भने ठिकै आयो। तपाईँहरूको अर्को क्यालकुलेटर छ भने नआउन पनि सक्छ, त्यही भएर हामी जुन क्यालकुलेटर भए पनि के गर्ने, 1.3333 को पावर 1/3 छ भने ब्राकेट सुरु अनि 1/3 ब्राकेट क्लोज, यानि कि यो पावरलाई हेर्नु त ब्राकेटमा हाल्ने के 1/3लाई, अपनमा छ भने नत्र ब्राकेट राख्नु पर्दैन, अनि बराबर गर्ने। यसरी कहिले पनि एन्सर बिग्रिँदैन। उतापट्टि 1 प्लस I छ, अब 1 यता ल्यायौँ भने 1.1006 माइनस 1 गऱ्यौँ भने उतापट्टि आई बच्यो। अब माइनस 1 गऱ्यौँ भने यहाँबाट 0.1006 हुन्छ, उतापट्टि आई बच्यो। अब there four I बराबर यो त पर्सेन्टमा आएको छैन नि त, 0.006 इन्टु 100 गर्ने के है, जिरो पोइन्ट पर्सेन्टमा ल्याउनलाई सयले गुणन गर्नु पर्यो। 0.006 0.100, सरी 0.1006लाई 0.1006लाई सयले गुणन गर्नुभयो भने यो कति आउँछ, 10.06%। ए दसैँ निकाले पनि बिग्रिएन, 10.064 छ एन्सरमा, त्यो अझै फिक्स पछाडिसम्म लेखेको हो। हामीले यो क्वेसन गऱ्यौँ, यहाँ नयाँ नौलो कुरा केही पनि छैन साथीहरू, जस्ट क्यालकुलेसन मात्रै नयाँ हो। कि त पिभीको फर्मुलाबाट जाने कि त एफबीको फर्मुलाबाट जाने। अब मैले अघि भने नि कहिलेकाहीँ हामीलाई यान पनि सोध्न सक्छ क्यालकुलेटरमा, फेरि भन्ने यहाँ हेर्नु एक पोइन्ट, यो क्यालकुलेटरमा त गलत आउँदैन, नत्र हरेक क्यालकुलेटरमा गलत पनि आउन सक्छ। एक पोइन्ट यो छ नि 1.3333 गर्ने, अनि एक्सको पावर why होला थिच्ने, अनि 1/3 छ नि ब्राकेट सुरु 1/3 ब्राकेट क्लोज गर्ने, यो 1/3लाई ब्राकेटमा राख्ने के, अर्को क्यालकुलेटरमा त्यसरी मात्रै करेक्ट आउँछ एन्सर, त्यही भएर अनि बराबर गर्ने। हामीलाई कहिलेकाहीँ आई दिएर एनको मान पनि सोध्न सक्छ। अब क्यालकुलेटरको कुरा गर्नुहुन्छ भने जस्तै यो क्यालकुलेटरमा 1.3333 को पावर 1.3333 को पावर 1/3 पावर 1/3 गरे पनि डाइरेक्ट आइहाल्छ एन्सर। तर कुनै क्यालकुलेटरमा अपनमा पावरलाई अपनमा छ भने पावरमा ब्राकेटभित्र राख्नुपर्ने हुन्छ के। अब हामी के सिकौँ, पावर अपनमा छ भने जुन क्यालकुलेटर भए पनि ब्राकेटमै राख्ने। सर I 14 कसरी आयो भन्नुहुन्छ, आई 14 आएकै छैन, आई 14 आएको छैन नि सर, I 14 खै, आई बराबर 10.06 आउँछ है। ल यस्तो तरिकाले हामीले यो क्वेसनलाई समाधान गर्छौँ। स्टेप 1 सक्यो भन्दा पनि हुन्छ, अझै हामी कतै स्टेप 1 को क्वेसन छन् भने अझै हामी कन्टिन्यू गर्दै जाउँला। आजलाई यति नै, भोलिको क्लासमा हामी स्टेप 1 को क्वेसन पनि गर्न सक्छौँ अथवा स्टेप 2 सुरु गर्छौँ है। भोलि स्टेप 2 हामी सुरु गर्नेछौँ, भोलिको क्लास नछुटाउनु होला।